आदरणीय पास्टर, हाम्रा आदरणीय गुरुजनहरू अनि गुरुआमाहरू, उपस्थित मण्डली, सबैलाई अभिवादन साथै जय मसीह।
जय मसीह।
आमाहरू अति नै उत्साहित हुनुहुन्छ अनि आफ्नो आफ्नो आशिष लिएर प्रस्तुत गरिसक्नु भएको छ। एकदमै धन्यवाद परमेश्वरको निम्ति उत्साह, तपाईँहरूको जोस, जाँगर, मन, हृदयको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। र जहिले पनि हामीलाई परमेश्वरको महिमा गर्नको लागि जागृति चाहिन्छ। जबसम्म जागृति आउँदैन तबसम्मको लागि हामीले केही पनि गर्न सक्दैनौँ नि। जागृति पनि त्यो जागृति आउनुपर्छ जो प्रेरित 1 अध्यायको 8 पदमा आएको थियो नि, होइन? जब माथिबाट पवित्र आत्मा नआउन्जेलसम्म सबै मान्छेहरू चाहिँ कहाँ जम्मा हुन्थे? घरभित्र कोठामा जम्मा हुन्थे। तर जब पवित्र आत्माको आगमन भयो, मानिसहरू चाहिँ साक्षी र गवाईको लागि गाउँ गाउँमा, सहर सहरमा देखा पर्न थाले। र त्यसो गर्दै परमेश्वरको मण्डली, परमेश्वरको राज्य चाहिँ बढ्दै बढ्दै गयो। आज आमाहरूको बिचमा म एउटा महत्त्वपूर्ण विषयमा परमेश्वरको वचनबाट बोल्न गइरहेको छु। र म धेरै लामो समय चाहिँ लिँदिनँ, किन भन्दाखेरि त्यति धेरै लामो समय लिनुपर्छ जस्तो मलाई लाग्दैन। र तपाईँहरूले बाइबलको खण्डहरूलाई चाहिँ पल्टाएर पढेर मलाई सहायता चाहिँ गरिदिनु हुनेछ भन्ने म विश्वास गर्छु। आजको हाम्रो विषय रहेको छ आत्मिक महिलाहरूको पहिचान भन्ने विषयमा आज हामी परमेश्वरको वचन सुन्नेछौँ। एउटा आत्मिक र परिपक्व आमाको अथवा एउटा श्रीमतीको अथवा एउटा नेतृत्वकर्ताको जो महिला दिदीबहिनीहरू आमाहरूबाट हुन्छ, अनि उहाँहरूको पहिचान चाहिँ वास्तवमा समाजले पनि गर्दछ, समुदायले पनि गर्दछ, परिवारले पनि गर्दछ, अनि त्यसको मूल्याङ्कन बाइबलको वचनले पनि गर्दछ। हामी वचनबाट त्यसको ज्वलन्त उदाहरण हामी हेर्नेछौँ। हितोपदेश 31:10-31 सम्म हामीले परमेश्वरको वचनबाट हामीले हेऱ्यौँ भने त्यहाँ एउटा परिपक्व एउटा महिलाको अथवा आमाको तारिफ गरेको छ अथवा त्यो प्रशंसा गरेको छ। अनि त्यो प्रशंसाको योग्य आज आमाहरू बन्नु आवश्यक पर्दछ। आत्मिक आमाको मूल्याङ्कन चाहिँ बाइबलले त्यसरी गर्दछ। सद्गुणी स्त्रीलाई चाहिँ उसको मूल्य चाहिँ माणिकभन्दा पनि असल भनेर भन्दछ। अनि अन्य बाइबलको खण्डमा हामीले हेऱ्यौँ भनेदेखि महिला आमा दिदीबहिनीहरू अथवा श्रीमतीहरू चाहिँ श्रीमानको शोभाको मुकुट हो। अनि त्यो शोभाको मुकुट भन्नाले हामीले के बुझ्ने भन्दाखेरि आफ्नो श्रीमानको आवश्यकतालाई कमी हुन नदिने। आफ्नो श्रीमानको आवश्यकता, अघि हाम्रो बहिनीले भन्नुभयो मेरो श्रीमानको लागि मैले प्रार्थना गरेँ, अनि आफ्नो एउटा असल श्रीमतीले देख्ने आफ्नो श्रीमान कस्तो ठाउँमा जानुपर्छ। कतिपय आमा दिदीबहिनीहरूलाई त्यो मतलब हुँदैन, मेरो श्रीमान चाहिँ बास पैसा कमाएर ल्याइदियोस्, मैले सबै कुराहरू मलाई खाँचो नहोस्, खाँचो नपारोस्, तर जस्तो सुकै अवस्थाबाट ऊ आओस् तर मलाई पैसा चाहियो भन्ने प्रकारको मान्यता बोकेका आमाहरू पनि हुन्छन्, होइन? महिला दिदीबहिनी पनि हुन्छन्। तर मेरो श्रीमानले त्यहाँ गयो भने सङ्गति पाउँदैन। सङ्गति र परमेश्वर बाहेकको हाम्रो जीवन, जब हामीले प्रभु येशूलाई पाएनौँ, नपाएको समयसम्म त हामीलाई थाहा थिएन, तर पाइसके पछाडि सङ्गति बिनाको जीवन चाहिँ फस्टाउँदैन, होइन र? अनि हामी फस्टाउनको लागि, बढ्नको लागि, प्रगति गर्नको लागि हामीलाई सङ्गति चाहिन्छ। अनि बाइबलले भन्दछ, असल खराब सङ्गतले भला चाल बिगार्छ। पढ्नु भएको छ? त्यसो भए हामीले सङ्गत चाहिँ असलै रोज्नुपर्छ। अनि हाम्रो सङ्गत चाहिँ जहिले पनि सङ्गतिबाट सुरु हुँदछ। अनि सङ्गति चाहिँ पिता र उहाँका पुत्र येशू ख्रीष्टमा छ भन्दछ यूहन्नाको पत्रले।
त्यसो भएको कारणले गर्दा हामी जहिले पनि त्यो व्यक्ति हुनुपर्छ समाजले पहिचान गर्न सक्ने आमाहरू। हामी इसाई आमाहरूलाई त झन् संसारले हेरिरहेको हुन्छ। अनि तपाईँ र म चाहिँ बिस्तारै हामी कोहीले बोल्नै नसक्ने मान्छे होइन, प्रार्थनै गर्न नसक्ने मान्छे, तर हाम्रो सङ्गत चाहिँ कोसँग भयो भन्दाखेरि पवित्र आत्मासँग। अनि परमेश्वरको वचन जब हामी पढ्दै जाँदा र प्रार्थना गर्दै जाँदा हामीलाई शक्ति मिल्दछ। अनि त्यो शक्ति चाहिँ प्रेरितको समयदेखि नै हामीले देखेका छौँ। जब जब प्रिय आमाहरू तपाईँहरूलाई जब शक्तिको आवश्यकता पर्दछ हामी कहाँ जाने भन्दाखेरि प्रार्थनामा जाने। एकजना आमाको उदाहरण म तपाईँहरूलाई भन्छु। डाक्टर डिजिएस दिनाकरण भन्ने हुनुहुन्थ्यो। अनि उहाँको विषयमा मैले गवाही एउटा किताब पढेको थिएँ, हिन्दीमा थियो। मैले भर्खर विश्वासी हुँदाखेरि मैले त्यो गवाहीहरू सुन्दाखेरि चाहिँ मलाई अति नै अति नै अति नै अति नै प्रेरणा मिलेको थियो। उहाँ चाहिँ कस्तो व्यक्ति अरे भन्दाखेरि विश्वासी चाहिँ हो, तर उहाँ चाहिँ क्लबमा जाने होइन, मादक पदार्थहरू सेवन गर्ने र अन्य अन्य महिलाहरूसँग सम्बन्ध राख्ने व्यक्ति हुनुहुन्थ्यो। तर आमाले के गर्नुहुन्थ्यो अरे भने उहाँको आमाले 3 दिन फास्टिङ बस्ने, प्रार्थना गर्ने, रुने, अनि उहाँले चाहिँ आँसु चाहिँ बगाइरहनुहुन्थ्यो अरे। अनि त्यस्तो प्रकारको बिग्रेको मेरो छोरा परमेश्वर तपाईँले नै बनाइदिन सक्नुहुन्छ, यसलाई चाहिँ मैले मेरो शक्ति र बलले म केही पनि गर्न सक्दिनँ। त आमाले धेरै समय, लामो समयसम्म जब प्रार्थना गर्दै जानुभयो अनि एक दिन परमेश्वरले चाहिँ त्यो छोरालाई डिजिएस दिनाकरण भन्छ, अनि अहिले पाल दिनाकरण भन्छ होइन, सुन्नुभएको छ? येशू बुलाता है कार्यक्रमको संस्थापकहरू कस्तो महान छन् है ती व्यक्तिहरू, जसलाई चाहिँ परमेश्वरसँग एउटा आमाले मागेको व्यक्ति। प्रिय आमाहरू, हाम्रो समाज बडा क्षेत्र इसाई समाजको आमाहरू तपाईँहरू नै योद्धा हो यो समाजको लागि। अनि यो समाज निर्माणको लागि चाहिँ तपाईँहरूको ठुलो भूमिका हामीले महसुस गर्दछौँ। किनभने आमाहरू चाहिँ हामीलाई साथ दिने, सल्लाह दिने, प्रार्थना गरिदिने होइन ती आमाहरू। हामीले बाइबलमा हेऱ्यौँ भने बाइबलमा हेर्दाखेरि बारक र दबोरा भन्ने दुईजना व्यक्तिलाई हामी देख्छौँ। अन्त बारक चाहिँ इजरायलको लागि ऊ चाहिँ एउटा न्यायकर्ताको रूपमा थियो अथवा शासकको रूपमा थियो। तर उसले के भन्छ, लडाइँ गर्न जाने बेलामा चाहिँ बारकलाई जा भन्दाखेरि बारकले भन्छ, यदि तपाईँ जानु, म एक्लै हो भने त म जान्न, तपाईँ नजाने भने म जान्न भन्छ। अनि बाध्य भएर चाहिँ दबोरा उनको साथमा गएको थियो। अनि दबोराले यो पनि भनिन्, यदि म गएँ भनेदेखि यो जितको प्रशंसा तपाईँले पाउनुहुने छैन भन्दा पनि हुन्छ, तर तपाईँ हिँड्नुहोस्। र कहिलेकाहीँ आमाहरूको यति अहम भूमिका हुन्छ समाज निर्माणमा। अनि एउटा योग्य महिलाको गुण चाहिँ बाइबलले पनि प्रशंसाको पात्रको रूपमा हेर्दछ। धेरै आमाहरू छन् जसले चाहिँ परमेश्वरको राज्यको लागि उनीहरूले लगानी गरेका छन्। हामी हेर्दै जान्छौँ आत्मिक महिलाको पहिचान चाहिँ कसरी चिनिँदो रहेछ। तपाईँले हितोपदेश 31:10-31 सम्म तपाईँले पढ्नुहोस्। अनि त्यो भित्रको आमा आज तपाईँ हामी बन्नु परेको छ। अनि उदाहरण चाहिँ एउटा गृहिणी अनि व्यवसायी, समाजसेवी, सबैको आदर्श महिला आज बन्नु परेको छ। अनि बहिनीले भन्नुभयो नि, म अचार आफै उत्पादन गरेर बेच्छु। त्यो सानो कुरा किन नहोस्, तर त्यसैले नै भोलि गएर ठुलो परिणाम ल्याउँछ। किनभने हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हामीलाई बढाएर लाने परमेश्वर। जब इच्छा शक्ति हुन्छ नि प्रियहरू, हाम्रो जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। मलाई एकदमै मनपर्छ के अरे याकुबको जीवन। याकुब जब आफ्नो घरबाट भागेर मामा घर जाँदै गर्दाखेरि ऊ खाली हात गएको थियो। अनि मामाकोमा गएर उसले के काम पाउँछ थाहा छ तपाईँलाई? बाख्रा चराउने काम, होइन र? तर ऊ गोठालो हुँदै गर्दा पनि उसको ज्याला चाहिँ जहिले पनि परमेश्वरले वृद्धि गराइदिनुहुन्छ। पटक पटक उसलाई दिने कुरालाई चाहिँ जहिले पनि उसको ससुराले परिवर्तन गर्थ्यो। सादा तेरो इनाम चाहिँ सादा है, थोप्ले र पेटारे चाहिँ मेरो भनेर भनेको बेलामा सबै एकै रङको मात्रै ब्याउन थाले भेडा बाख्राले। जब होइन अब एक रङको चाहिँ म लिन्छु, अब यो थोप्ले र पेटारे चाहिँ तिम्रो भन्दाखेरि फेरि परमेश्वरले पछाडि फेरि त्यस्तै त्यस्तै बनाइदिनुहुन्छ। हेर्नुहोस् त, परमेश्वर जब हाम्रो पक्षमा हुनुहुन्छ नि, हामी संसारको मान्छेहरूमा उदाहरण बन्न सक्छौँ। अनि देशलाई आवश्यक पर्ने चाहिँ आमाहरू नै हो। किनभने परमेश्वरले त्यत्तिकै महिला बनाउनु भएको छैन। परमेश्वरले आवश्यक ठानेर चाहिन्छ भनेर म त्यो परमेश्वरले पुरुषहरूलाई चाहिँ महिला चाहिन्छ, जीवनसाथीको रूपमा होस्, सहयोगीको रूपमा होस्, साथीको रूपमा होस्, होइन, सहयात्रीको रूपमा होस्, महिला अनिवार्य छ। किनभने महिला बिनाको घर चाहिँ बत्ती नभएको अँध्यारो जस्तो हो। र जहिले पनि घरमा चाहे छोरीको माध्यमबाट होस्, आमाको माध्यमबाट होस्, चाहे दिदीबहिनीको माध्यमबाट होस् र अनि श्रीमतीको माध्यमबाट होस्, घर चाहिँ जहिले पनि महिलाले नै उज्यालो बनाउँछन्।
Amen.
आज तपाईँहरूले देख्नुभयो, मेरो नानीहरू, मेरो श्रीमतीहरू यहाँ छैनन्। सुरुदेखि नै हो हामीलाई धेरै प्रब्लम थियो। मैले बिहे गर्दा पनि म इन्डियामा हुँदाखेरि, म इन्डियामा थिएँ त्यतिखेर हेटौँडामा मेरो श्रीमती हुनुहुन्थ्यो। अनि हाम्रो बिहे चाहिँ के अरे इटहरीमा भएको। हाम्रो विवाह चाहिँ पास्टर हरि चामलिङले दिनुभएको थियो। 64 सालमा, नेपालको 64 सालमा हामीले बिहे गरेका थियौँ। त्यो समयदेखि नै मैले बिहे गरेर एक हप्ताको लागि मेरो श्रीमतीलाई उहाँ लिएर गएँ। अनि फेरि पछाडि मैले पुर्याएर म त्यत्तिकै अनि बाइबल कलेजतिर गएँ। हुँदै हुँदै हामी श्रीमान श्रीमती अलग अलगै रह्यौँ, किनभने मेरो योजना भनेको सेवकाई हो र मेरो श्रीमतीको चाहिँ विचार चाहिँ के हो त भन्दाखेरि सेवकाई गर्दा पैसा चाहिन्छ, तपाईँको नि केही छैन अनि मैले नि काम गरिनँ भने के गर्ने? अनि सहमति गरेर म सेवकाईतिर लागेँ। मेरो श्रीमतीले मलाई आर्थिक रूपमा सहयोग गरि नै रहनुभयो, भौतिक रूपमा उसले मलाई सहायता नगरे तापनि मलाई पूर्ण साथ दिइरहेको छ अहिलेसम्म पनि। र मैले अरू दिदीबहिनीहरूलाई चाहिँ मेरो श्रीमतीलाई जस्तो प्रकारले मैले लिएर हिँड्नै सक्दिनँ। मैले हिजो सूचना राखेँ, 4-5जना आमा दिदीबहिनी तयार हुनुभएको थियो। अचानक बिहान मैले एकजना मात्रै भए पनि जानुपर्छ भन्दै गर्दाखेरि कोही पनि मैले पाइनँ। अनि कहिलेकाहीँ चाहिँ मलाई पनि यस्तो महसुस हुन्छ है, एक्लो महसुस हुन्छ, अभाव महसुस हुन्छ। भए तापनि मैले परिवारलाई भन्दा पनि प्रभुको राज्यको लागि मैले काम गर्दैछु, चाहे जानेर होस् चाहे नजानेर होस्। र आज काम गर्दै जाँदाखेरि जहिले पनि मलाई परमेश्वरले एउटा नेतृत्व प्रदान गर्नुभएको छ। अनि मेरो बुद्धिले, मेरो ज्ञानले, मेरो सामर्थ्यले होइन प्रिय, किनभने म त कामै नलाग्ने मान्छे हो, तापनि मलाई परमेश्वरले त्यो नेतृत्वमा लानुहुन्छ। र तपाईँ र मलाई पनि जब हामी परमेश्वरको लागि छुट्टिन्छौँ नि, तपाईँ र म कहिले पनि लाज्नु पर्दैन, चाहे कुनै पनि कुरा।
Hallelujah. Amen.
प्रभुलाई महिमा होस् कि उहाँले हामीलाई त्याग्नु नै हुँदैन।
Amen.
अनि आज तपाईँलाई पनि त्याग्नुहुन्न, चाहे तपाईँलाई श्रीमानले साथ नदिउन्, होइन, चाहे तपाईँलाई आफन्तहरूले साथ नदिउन्, तर परमेश्वरले कहिले पनि त्याग्नुहुन्न, उहाँको प्रतिज्ञा।
Amen.
अब हामी दोस्रो बुँदामा हेर्छौँ, परमेश्वरमा भरोसा राख्ने आमाहरू चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ भरोसा राख्नलाई कहिले पनि परमेश्वरले लड्न दिनुहुन्न। भजन सङ्ग्रह 46:5लाई हामीले पढ्यौँ भने नि, परमेश्वरमा जब हामी भरोसा गर्छौँ, अडेस लाग्छौँ, उहाँले चाहिँ हामीलाई लड्न दिनुहुन्न, होइन, उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ अनि हाम्रो बिहानी उहाँले फर्काइदिनुहुन्छ।
Hallelujah. Yes.
हाम्रो जीवनमा जस्तो सुकै अँध्यारो होस्, जस्तो सुकै सङ्घर्ष होस्, अँध्यारो भन्नाले चाहिँ सङ्घर्ष र दुःखका दिनलाई हामी सम्झिन्छौँ। जब जब हाम्रो जीवनमा विभिन्न कयौँ प्रकारको दुःखहरू हुन्छ, कयौँ प्रकारको समस्या हुन्छ र तपाईँहरूलाई एउटा परिवारको जिम्मेवारी दिएको छ। आमाहरू चाहिँ घर बचाउने व्यक्तिहरू हो। आमाहरूलाई चाहिँ घरको सबै जिम्मेवारी दिएको हुन्छ र आमाहरूले चाहिँ परमेश्वरमाथि भरोसा राख्ने आमाहरू चाहिँ जहिले पनि आँटिला हुन्छन्।
Amen.
अनि आमाहरू चाहिँ शिक्षक पनि हुन् है। अघि बहिनीले भन्नुभयो नि, मेरो नानीहरूको लागि रुटिन छ। निश्चय नै हो, हामीले बाल्यकालदेखि नै हाम्रो नानीहरूलाई चाहिँ हामीले चलाउनुपर्छ। अहिले चाहिँ धेरै परिवारमा हाम्रो नानीहरूले हामीलाई चलाउँछ, बाबा आमालाई चलाइराखेको हुन्छ। म गर्दिनँ, के गर्छौ, होइन, म मान्दिनँ भन्यो भने हामी छोडिदिन्छौँ, आ यसले भएन अब म आफै गर्छु भन्छौँ नि। तर त्यो चाहिँ कुरा होइन। त्यो नगरेसम्म पनिसमेन्ट गर्नुपर्छ, कुटेर मात्रै हुँदैन, धेरै कुराहरू हुन्छ। यदि तिमीले यो गरेनौ भने यो वञ्चित, आजदेखि यो तिमीले पाउँदैनौ भन्ने हो। जसरी हुन्छ हामीलाई दिएको जिम्मेवारी हाम्रो नानीहरूलाई चाहिँ, हाम्रो नानीहरू चाहिँ हाम्रो होइन। आमा चाहिँ घरको शिक्षक भएको कारण परमेश्वरको सम्पत्ति र धन हो। तपाईँ र मेरो संरक्षण र हेरचाहमा परमेश्वरले दिनुभएको होइन र?
Amen.
हाम्रो नानीहरू त हाम्रो सम्पत्ति होइन नि त, यो त परमेश्वरको सम्पत्ति हो नि प्रियहरू। त्यसै कारणले आमाको कति ठुलो भूमिका छ घरमा नानीहरूको जिम्मेवारीदेखि लिएर सबै कुराको।
Hallelujah.
अनि आमा यदि हल्लियो भने त है के हुन्छ होला, घर बिग्रिन्छ नि। त्यसै कारणले नहल्लिनुहोस्। आफ्नो श्रीमान जति टाढा गए तापनि परमेश्वरप्रति इमान्दारी भएर आफ्नो श्रीमानको प्रतीक्षामा रहनुहोस्, किनभने शारीरिक सुख क्षणिकको लागि हुन्छ प्रियहरू, तर परमेश्वरको प्रेम अनन्तको लागि छ। तपाईँ र मैले गरेको प्रेम चाहिँ आत्मासँगको सम्बन्ध हो। शारीरिक आवश्यकता पुरा नभए तापनि याद गर्नुहोस्, हाम्रो अनन्त महिमा परमेश्वरले साँची दिनुभएको छ। हरेक परिवारको आमाहरू बलियो हुनुपर्छ। तपाईँले घर बनाउनुपर्छ र तपाईँले आफ्नो छोराछोरीहरूलाई भविष्यमा देशको नेतृत्व गर्न सक्ने क्षमतावान बनाउनु पर्नेछ। अनि त्यस कारणले एउटा असल आमाहरूको पहिचान चाहिँ हामीले कसरी निर्माण गर्छौँ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। सेवा गर्ने हृदय भएको आमाहरूको है त। रोमी 16को 1 र 2मा हामीले हेऱ्यौँ भने त्यहाँ उदाहरण दिएको छ। हेर्नुहोस् त, कसको उदाहरण दिएको होला? रोमी 16को 1 र 2मा उदाहरण कसको छ? सिन्कियाको मण्डलीको धर्मसेविका हाम्री बहिनी फिबीलाई म तिमीहरूसँग सिफारिस गर्छु। पवित्र जनहरूका योग्यता अनुसार प्रभुमा तिमीहरूले तिनलाई ग्रहण गर र केही कुरामा तिनलाई तिमीहरूको दरकार पर्यो भने तिमीहरूले तिनलाई सहायता दियो, किनकि तिनी आफै धेरैजना र मेरो आफ्नै समेत उपकारी भएकी छिन्। आमेन।
आमेन।
त्यो आमा जसलाई चाहिँ कुनै पनि धर्मगुरुले अथवा कुनै पनि व्यक्तिले सिफारिस गर्न सक्ने होइन, विश्वास गर्न सक्ने, भरोसा गर्न सक्ने हामी आमा बन्नुपर्छ। अनि त्यो आमा बनेर हामीले देखाउनुपर्छ मण्डलीको लागि, समाजको लागि, आफ्नो परिवारको लागि। र त्यो आमा हामी बन्दै जानुपर्दछ। मण्डलीमा चाहिँ महिला नेतृत्व सहयोगी एकदमै आवश्यक पर्दछ। महिला नेतृत्व, तर त्यसको दायराहरू हुन्छ। हामीले त्यो जुन प्रकारको ओहदालाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन र जहिले पनि अधीनता भन्ने कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामी अधीनताभन्दा माथि गयौँ भने हामी आशिषबाट वञ्चित हुन्छ। हामीले बोल्न सिक्छौँ होला प्रियहरू, होइन, हामीले अझै धेरै कुराहरू बुझ्छौँ होला, जान्दछौँ होला, तर पनि त्यो परमेश्वरबाट पाउने आशिष अनि त्यो जुन प्रकारको शान्ति, जुन प्रकारको योग्यता र क्षमता हामीले पाउँदैनौँ। त्यसै कारणले त्यो जुन दायरा छ महिलालाई दिएको, त्योभन्दा हामी बाहिर जानु पनि हुँदैन। अनि शिक्षामा पनि आजको चर्च र समाजमा महिलाहरूको चाहिँ योगदान महत्त्वपूर्ण छ। त्यसै कारणले हाम्रो विश्वासी आमाहरू, दिदीबहिनीहरू अनि महिलाहरू चाहिँ त्यो काममा एकदमै निरन्तर लागिरहनु परेको हुन्छ। येशूको सेवामा महिलाहरूको स्थान कस्तो थियो हामीले हेऱ्यौँ त, साथसाथै जाँदाखेरि कति छिटो नि चिहानमा पनि महिलाहरू नै अगाडि पुगिराखेको हुन्थे होइन र। अनि कुनै पनि सेवामा, कुनै पनि दिने कुरामा, चाहे जस्तोसुकै सहायता पुर्याउने ठाउँमा हामीले लुका 1:8:1-3 हामीले हेऱ्यौँ भने येशूको सेवामा महिलाहरू चाहिँ मरियम, योहन्ना, के अरे मरियमहरू पनि थिए होइन। अनि त्यहाँनिर सुसन्ना भन्ने आदिले आर्थिक सहयोग गर्दै दिएका थिए। अनि शिक्षामा चाहिँ महिलाहरू येशूको सेवामा सक्रिय भूमिका खेल्न सक्छन्, सबैभन्दा ठुलो कुरो। अनि महिलाहरूलाई बाइबलको खण्डमा मैले पढ्दै गर्दाखेरि मैले भेटाएको कुरा चाहिँ के भने एउटा महिलाले पुरुषलाई बचाउँछ अरे क्या, बुझ्नुहुँदैछ नि? एउटा महिलाले चाहिँ पुरुषलाई बचाउन सक्छ भनेपछि मामुली कुरा हो। बचाउन सक्छ भने मार्न पनि सक्छ नि, होइन र? अनि धेरै परिवार तोडिएका छन्, धेरै परिवार बिग्रेका छन्। कारण किन भन्दाखेरि धेरैभन्दा धेरै चाहिँ आमाहरू सशक्तिकरणमा उत्रिनुपर्छ अनि परमेश्वरको वचनमा निरन्तर लागिरहनुपर्छ।
आमेन।
तिमोथीलाई हेरौँ न। तिमोथीलाई जब पावलले भन्दै गर्दाखेरि चाहिँ के भनेका छन्, तिम्री बजै र तिम्रो आमाबाट तिमीले जो बाल्यकालदेखि नै जुन पवित्र वचन पढ्दै आएका छौ त्यसले चाहिँ तिमीलाई आजको दिनमा यो स्थानमा उभ्याएको छ भनेको छ, होइन र? एउटा जवान केटा जसले चाहिँ संसार रोज्न सक्थ्यो। आज हाम्रा नानीहरू के भएको छन् भन्दा संसार रोज्दैछन्, चाहे त्यो जस्तो सुकै अवस्थाबाट, कमाउने अवस्थाबाट। पहिलो प्राथमिकता परमेश्वरको इच्छालाई पुरा गर्ने हो, त्यसपछि कमाउने हो कि जमाउने हो कि होइन, के गर्ने हो परमेश्वरलाई नै तय गर्न दिनुपर्छ। हामीले नानीहरू जब जन्मिन्छन् हामी बाल अर्पण, बाल अर्पण, बाल अर्पण भन्छौँ नि। अर्पण भनेको के हो?
भन्नुहोस् त?
परमेश्वरलाई
परमेश्वरलाई दिनु है।
दिनु।
अर्पण भनेको नि अर्पिनु अथवा भाकल गर्नु, भाग्नु भनेको, छुट्याउनु भनेको थियो। शमूएललाई जब हन्नाले, होइन, हन्नाले छोरो जन्मेपछि के भनेको थियो? लगेर चाहिँ हन्नाले परमेश्वरको मन्दिरमा के गरेन्? समर्पण अनि अर्पण गरिदियो। अर्पण भनेको चाहिँ दिनु क्या, छुट्याउनु। जस्तै येशूको र शमूएलको अर्पण भएको छ, उनीहरू कस्तो व्यक्ति थिए हेर्नुहोस् त, परमेश्वरको लागि पुरै छुट्टिएका। आज तपाईँ र मैले चाहिँ बाल अर्पण गर्दैनौँ। हामी चाहिँ अर्पण भनेको चाहिँ परमेश्वरलाई नै दिनु। हामी चाहिँ प्रभुले मेरो बालकलाई अथवा मलाई दिनुभएको यो सन्तानलाई चाहिँ परमेश्वरले उहाँको इच्छामा हुर्काइदिनु भएको होस्, उहाँको इच्छा पुरा भएको होस् भनेर चाहिँ हामीले र बच्चालाई बढाउन, हुर्काउन र सबै कुराको ज्ञान परमेश्वरले हामीलाई दिनुहोस्। यो चाहिँ हाम्रो सम्पत्ति होइन, तपाईँको धन हो जो हामीले यो बालकलाई दिनुभएको छ, यसलाई चाहिँ हामीले हुर्काउनु, बढाउन तपाईँको शिक्षामा लगाउनुपर्छ भनेर चाहिँ हाम्रो बुझाइमा। नानीहरूको नामकरण र समर्पण परमेश्वरमा सुम्पिनु। हामी पनि समर्पित व्यक्तिहरू, हामी पनि छुट्याइएका व्यक्तिहरू, हामी पनि अलगिएका व्यक्तिहरू हो कि होइन भन्नु त? कसैलाई केही भन्नु पऱ्यो भने चाहिँ इजरायलीहरूको लागि मात्रै हो यो वचन भन्ने पनि परम्परा चलेको छ। विश्वासको पिता चाहिँ कसलाई हामीले भन्छौँ बाइबल अनुसार? अब्राहमलाई। त्यसो हो भनेदेखि अब्राहम चाहिँ विश्वासको पिता हो भने निश्चय नै अब्राहम चाहिँ विश्वासको पिता हो भने, विश्वासको पिता हो भने चाहिँ हामीले पनि त त्यही विश्वास गरेका छौँ, होइन? अनि हामी अन्य जाति कसरी भयौँ त? हामी ख्रीष्ट येशूको रगतले किनिएका, हामी इजरायली होइनौँ, जन्मजात अन्य जाति हौँ, तर येशू ख्रीष्टको रगतले हामी राजकीय पुजारीगिरी र पवित्र जाति चुनिएको वंश त भयौँ नि, होइन र?
आमेन हो।
त्यसै कारण यो बाइबलको वचन चाहिँ हामी सबैको लागि हो, अन्य जातिको लागि यो हो, इजरायलीको लागि यो हो भनेर भन्नु हुँदैन। यो वचन जसले येशू ख्रीष्टलाई विश्वास गरेर आएको छ, यो परमेश्वरको वचन चाहिँ हाम्रो लागि हो, अनि यो वचन चाहिँ हामीले पालन गर्नुपर्छ अनि त्यस्तो व्यक्ति बन्नुपर्छ। आफ्नो स्वार्थको लागि वचनलाई चलाउनु हुँदैन। आमाहरू धेरै अग्रसर हुनुहुन्छ सुसमाचारको लागि। हाम्रो यहाँ मरियम दिदी हुनुहुन्छ, लगभग लगभग नेपाल सबै घुमिसक्नुभयो। नेपालको सबै भूभाग नभए तापनि आवश्यक पर्ने ठाउँमा परमेश्वरले घुमाइरहनु भएको छ। उहाँको वरदानै त्यस्तो हो। हामीसँग साधन छ र पनि हामीले त्यो अवसर पाएका छैनौँ, तर उहाँले लगभग लगभग नेपालको सबै भूमि घुमिसक्नु भएको छ, सुसमाचार पुर्याउनु भएको छ। मण्डलीलाई सहायता पुर्याउन त्यस्तै अग्रसर, व्यक्तिलाई होइन, भवन निर्माण गर्नेमा, रोगी बिमारीलाई आवश्यक परेको ठाउँमा जहिले पनि अगाडि पुगिरहनु भएको। यस्तो आमाहरू चाहियो, सबै आमाहरू। किन उहाँलाई कहाँबाट आएको हो त? होइन नि। इच्छा शक्ति, जब तपाईँ र मलाई इच्छा शक्ति परमेश्वरले हालिदिनुहुन्छ अनि हामी चाहिँ वचनको अनुसार जिउने आमाहरू हुन थाल्छौँ, परमेश्वरको भरोसा र विश्वासमा जिउने आमाहरू, इमान्दार आमाहरू हुन थाल्छौँ। परमेश्वरले उहाँको सेवामा चलाउनुहुन्छ, मजाले चलाउनुहुन्छ। हामी कहिले पनि तल हुँदैनौँ। परमेश्वरले जहिले पनि हामीलाई माथि र हाम्रो जीवनबाट, हाम्रो गवाईबाट, हाम्रो चरित्रबाट, हाम्रो आचरणबाट चाहिँ मानिसहरूले आशिष पाउनेछन्। आमेन। यो मलाई चाहिँ हलेलुया आमेन भन्ने बिच बिचमा बानी छैन क्या। हामी यस्तो टाइट ठाउँमा हुर्केको, यो सानैदेखि नसिकेर होला, तर फेरि हलेलुया नभन्ने पनि होइन। कतिखेर जब त्यस्तो मोड आउँछ त्यतिखेर मात्रै हामी हलेलुया अनि आमेन भन्ने कुरा चाहिँ जब कसैले भनेको कुराले मलाई छुँदैछ अथवा त्यो चाहिँ इम्पोर्टेन्ट छ भने मैले आफैले आमेन भन्ने हो। या बोल्ने मान्छेले आमेन भनोस् कि नभनोस् के सरोकार, त्यो त मेरो लागि हो नि, होइन? त्यो कुरा चाहिँ हो। अनि म चाहिँ एकदमै शान्त, धेरै बुढो पास्टरको अधीनतामा मैले सिकेको। कहिले पनि नाच्ने कुरा त थाहा भएन, अनि बाजा गाजा पनि बजाइँदैन थियो त्यस्तो ठाउँमा। तर मैले बिस्तारै आफैले गिटार सिकेँ, थोरै थोरै अलिअलि एक दुईवटा गीत भजनहरूमा म अहिले बजाउन सक्छु। अनि नाच्न चाहिँ मलाई पहिले चाहिँ अब कोठा थुनेर नाच्ने प्रचलन चाहिँ थियो मेरो समयमा, अब ती गीतहरूमा नाचिन्थ्यो। अहिले चाहिँ मलाई के लाग्छ भने मेरो नाच्ने दिन आएको छैन। जब मैले परमेश्वरको इच्छा पुरा गरेर जब मेरो हृदयबाट नै मैले यो चाहिँ सन्तुष्टि मलाई भयो प्रभुको लागि, अब चाहिँ म नाच्ने दिन। अब किनभने सङ्घर्ष नै सङ्घर्षमा दिन बितिराखेको छ र सङ्घर्षको समयमा नाच्न सक्नु त बहादुरी हो। तर पनि त्यो मलाई के लाग्छ भने नाच्न त्यो जान्नै पर्छ भन्ने त होइन, तर प्रभुको लागि रमाउनु खुसी हुनु पनि हो।
आमेन।
चाहे सङ्घर्ष र जिम्मेवारीले यति धेरै मलाई थिचेको छ, मलाई थाहा छ, सबै कुरा थाहा छ, तर समयमा सबै कुरा हुन्छ होला, मलाई परमेश्वरले दिनुहुन्छ होला। र म निश्चय नै परमेश्वरको कामको लागि जिम्मेवार व्यक्ति भएर लागिरहेको छु।
आमेन।
तपाईँहरूले मलाई नाचेको गाएको नदेखे तापनि मेरो जिम्मेवारी कर्तव्य म पुरा गरिरहेको छु। आफ्नो आफ्नो पाटा हुन्छ, तर तपाईँहरू नाच्न एकदमै इच्छा लाग्छ, नाच्नुहोस् प्रभुको लागि। गाउन तपाईँहरूलाई इच्छा लाग्छ एकदमै, के अरे गाउनुहोस्, बजाउन मन लाग्छ बजाउनुहोस्। सबै कुरा त प्रभुको महिमाको लागि हो नि, होइन र? यो देखाउनको लागि त होइन। त्यसो भएको कारणले उहाँलाई महिमा दिनको लागि हामी जे गर्दा पनि हुन्छ, होइन? तर जे गर्दा पनि हुन्छ भन्नाले गर्न नहुने कुरा त गर्न हुँदैन। अनि आजको सङ्गतिमा आजको वचनले तपाईँ आमाहरूलाई चाहिँ म त्यही भनेर उत्साह दिन चाहन्छु। अनि 5 नम्बर बुँदामा हामीले हेऱ्यौँ भने शिक्षा प्रदान र प्रेरणा दिने आमा अथवा महिला हामी बन्नुपर्छ। 2 तिमोथी 1:5 अघि नै मैले भनिसकेको छु, होइन? त्यहाँ चाहिँ आफ्नो नातिलाई एउटा हजुरआमाले र एउटा छोरालाई आफ्नो आमाले, होइन, भन्नुहोस् त। मलाई लाग्छ उनी तिमोथीको बाबा विश्वासी होइन अथवा इजरायली होइन, तर पनि ती आमाहरूले चाहिँ परमेश्वरप्रति कति आज्ञाकारी, इमान्दारी र धार्मिक आमाहरू, होइन, विश्वासयोग्य आमाहरू, जसले चाहिँ आफ्नो छोरालाई पछि गएर नेतृत्वकर्ता अथवा लिडरसिपमा एउटा चेलाको रूपमा पावलको चेला भएर चाहिँ उतार्न सक्ने व्यक्ति बनाए। आज तपाईँ आमाहरू हो, त्यो आफ्नो नानीहरूलाई के बनाउने आमाको हातमा छ। आमाले भन्यो भने बाबाले कुरा काट्नै सक्दैन, बुझ्नुहुँदैछ नि? बाबालाई पनि चलाउने चाहिँ आमा, आफ्नो श्रीमानलाई चलाउने पनि श्रीमती हो। याद गर्नुहोस् है, नानीहरू चाहिँ तपाईँको हातमा छ। नानीलाई कस्तो बनाउने? संसारको मान्छेहरूलाई खुसी बनाउने नाम चलेको व्यक्ति भन्दा पनि परमेश्वरलाई खुसी हुने, परमेश्वरको निम्ति आशिष व्यक्ति बनाउन हामी खोज्नुपर्छ। आज धेरै आमाहरूले सेवकको लागि प्रार्थना गर्नुहोस्, आफ्नो नानीहरूले चाहिँ सेवकाई गरून्, मिसनरी हुन्, देश देशमा जाउन्, प्रचार गरून्, परमेश्वरले मेरो नानीहरूलाई चाहिँ परमेश्वरको महिमाको लागि चलाउनु भएको होस् भनेर प्रार्थना गर्नुहोस् आमाहरू। आज म त्यही उत्साह दिन चाहन्छु। एउटा असल आमाले रोज्नुपर्ने कुरा चाहिँ त्यही हो। कमाउने कुरा त छँदैछ नि, होइन? यदि कमाइहाले तापनि र परमेश्वरको काम गरेनन् र कमाउँदै गर्दाखेरि पैसाले त संसारतिर नै तान्छ। सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ भन्छ तिमोथी 6 अध्यायको 6 पदले भन्छ, होइन र? सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। हामीले यो संसारमा केही ल्याएनौँ अनि केही लिएर जान पनि सक्दैनौँ, तर हामीसँग भएको कुरामा हामी सन्तुष्ट रहनु पर्दछ। तर धनी हुन खोज्ने इच्छा गर्ने चाहिँ परीक्षा र पासोमा फस्छ अरे। हो, यो बाइबलले भनेको हो नि त। त्यसो भएको कारणले गर्दाखेरि हामीले पहिलो कुरा चाहिँ परमेश्वरको महिमालाई रोज्नुपर्छ, उहाँको इच्छालाई आराधना, साँचो आराधना भनेको परमेश्वरको इच्छालाई खोज्नु नै। परमेश्वर के चाहनुहुन्छ त्यस्तो व्यक्ति बन्ने, परमेश्वरको आज्ञा अनुसारको जीवन जिउने हामी व्यक्ति बन्नुपर्छ। त्यो प्रकारको आमा आज हामी बन्नुपर्छ। हरेक घरलाई आमाले नै बनाउँछन् है, आमाले नै बनाउँछन्। र मरियम दिदीको नाति र नातिनी यत्रो यत्रो छन्, प्रार्थना गर्छन्, सञ्चालन गर्छन्, वचन पनि बोल्छन्, गवाई पनि दिन्छन्। त्यो हजुरआमा कति असल हजुरआमा होइन, उहाँको घरमा सानो सानो नाति र नातिना छन्, त्यसरी गरिरहेछन्। आज हामी सबै त्यो व्यक्ति त्यो इच्छा गरौँ न, उहाँले चाहिँ संसारको कुराहरू भन्दा पनि मेरो सन्तानहरू चाहिँ परमेश्वरको लागि असल उपहार र इनाम हो भन्ने कुरा उहाँले बुझ्नुभएको छ। अनि ती उपहारलाई चाहिँ उहाँले परमेश्वरको शिक्षामा हुर्काउनु भएको छ। आज हामी समाजको आमा दिदीबहिनीहरू, समाजको नेतृत्वकर्ता आमाहरू, हामी सबैजना मिलेर हाम्रो नानीलाई, हाम्रो परिवारलाई बचाउँ, किनभने धेरै परिवारहरू तोडिरहेको छन्। हामीले आफ्नो शारीरिक इच्छा र स्वार्थको लागि मात्रै हामी बल नगरौँ, तर परमेश्वरको इच्छा के छ त्यो कुरातिर अगाडि बढौँ। परमेश्वरले हामी सबैलाई आजको वचनमा आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। तपाईँलाई करोडौँ बार धन्यवाद। हाम्रो बडा क्षेत्र समाजभित्र रहेका सबै परिवारको लागि म प्रार्थना गर्छु। यी आमाहरू तपाईँ परमेश्वरको कामको लागि अति नै योग्य आमाहरू बन्न सकुन्। यी आमाहरू अति नै आवश्यकता अनि आफ्नो परिवारको लागि उदाहरण अनि आफ्नो नानीहरूलाई असल शिक्षा दिने शिक्षक बन्न सकुन्। यो आमाहरू चाहिँ सधैँभरि प्रभु हाम्रो समाजको लागि एकदमै आवश्यक हुनुहुन्छ अनि उहाँहरूको प्रार्थना हाम्रो लागि, उहाँहरूको सहायता अनि अटुट मात्रामा भइरहेको छ। हामीलाई सहायता पुर्याउने यो आमाहरू हो अनि उहाँहरूलाई आशीर्वाद दिनुहोस्। हाम्रो जति पनि परिवारहरूलाई एकतामा रहनको लागि हरेक कुरामा तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। प्रभु धन्यवाद, तपाईँले यो आमाहरूको जीवनमा पवित्र आत्मा तपाईँले सबैलाई असल बुद्धि दिएर तपाईँ परमेश्वरको धार्मिकता र राज्यलाई बढाउने प्रभु त्यो योग्य आमाहरू हामी बन्न सकौँ। अनि हाम्रो नानीहरूलाई चाहिँ तपाईँको महिमाको लागि एकदमै मेहनत र परिश्रम साथ तपाईँको वचन सिकाउने, प्रार्थना गर्ने, सङ्गति गर्ने, निरन्तर आफ्नो परिवारमा, घरमा सबै कुरा र भविष्यको लागि परमेश्वरको इच्छा मुताबिकको जीवन जिउने, फलवन्त र जयवन्त जीवनको लागि आफ्नो नानीहरूलाई तयारी गर्न यी आमाहरूलाई सहायता गर्नुहोस्। सधैँभरि प्रभु कहिले पनि नत्याग्नुहोस्। उहाँहरू कहिले पनि तपाईँ परमेश्वरले उहाँहरूलाई कमजोर नदिनुहुन्न। तपाईँसँग शक्ति छ, पवित्र आत्मा तपाईँले हामीलाई शक्ति दिनुहुन्छ। जुन जुन ठाउँमा बोल्नुपर्छ बोल्नको लागि शक्ति दिनुहुन्छ, सहायता गर्नुहुन्छ। मानिसहरूको समानतामा, मानिसहरूको समुदायमा बोल्न, उनीहरूलाई गएर साक्षी बन्नको लागि आमाहरूलाई चुन्नुहोस् अनि प्रयोगमा ल्याउनुहोस्। सबै बिन्ती प्रार्थना निवेदन तपाईँ चरण राख्छु। बोल्दाखेरि मेरा भएका भुलत्रुटिहरू म क्षमा चाहन्छु। सधैँभरि तपाईँको आशिष र अनुग्रहले प्रशस्त हाम्रो आमाहरूलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् अनि प्रशस्त खन्याउनुहोस् अनि प्रशस्तमा हुर्काउनुहोस्, बढाउनुहोस्। बिन्ती प्रार्थना निवेदन येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।